तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलि लाई लाग्यो ठुलो झट्का, बादलसहित 7 जना मन्त्रीलाई काम गर्न नदिन सर्वोच्चको आदेश। एमाले स्थायी कमिटी बैठक सम्पन्न, 7 जना गैर सांसद मन्त्रीहरूलाई पदमुक्त गर्ने फैसलाको स्वागत। सीसीएमसी खारेज गर्न माओवादी केन्द्रको माग, प्रधानमन्त्री ओलि लाई भेटेर ध्यान आकर्षण गराउने। गृहमन्त्री रामबहादुर थापा बादललाई आफ्नै पार्टी प्रतिनिधिले मत नदिएको एमालेको निष्कर्ष। नेपाली काङ्ग्रेसद्वारा प्रधानमन्त्री ओली र प्रविधि मन्त्री श्रेष्ठ विरुद्ध निर्वाचन आयोगमा उजुरी। र साँझपख प्रधानमन्त्री ओलि लाई ठुलो झट्का लागेपछि गरे यति ठुलो फैसला, एमालेमा खैला भैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। बिहिबार पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको हो। विपद सम्बन्धी घटनाहरू हेर्नका लागि विभिन्न सरकारी संयन्त्र भए पनि तिनलाई काम गर्न नदिई कानुन हैसियत नभएको सीसीएमसी गठन गरिएको र सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेजी गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले बताएका छन्। माओवादी केन्द्रले सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतका संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने पनि बताएको छ। नेता पुनले भने प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दल, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। त्यसो गर्न सकिन भने सरकारकै प्रयत्नले यो सम्भव नभएको माओवादीले निष्कर्ष निकालेको छ। बैठकले अक्सिजन लगायतका स्वास्थ्य सामग्रीहरूको सप्लाई, सरकारी र निजी अस्पतालहरूको क्षमता वृद्धि, कोभिड संक्रमितलाई आवश्यक बेडको वृद्धि र आइसोलेसन, आइसियु, भेन्टिलेटर लगायतको क्षमता विस्तार गर्न पनि सरकारलाई ध्यान आकर्षण गराएको छ। कोभिड-19 विरुद्ध फ्रन्टलाइनमा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी लगायतलाई जोखिम भत्ता उपलब्ध गराउन तथा फ्रन्टलाइनका परिवारलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन सरकारले ध्यान दिनुपर्नेमा माओवादीले जोड दिएको छ। दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतले सांसद नरहेका संघीय सरकारका 7 मन्त्रीलाई मन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाएको छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको एकल इजलासले संघीय संसदको सदस्य नरहेका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी, मणि थापा र दावा लामालाई मन्त्रीको हैसियतमा कुनै पनि काम कारबाही नगराउनु भनी अन्तरिम आदेश दिएको हो। उनीहरू माओवादी त्यागेर एमालेमा आएपछि संघीय संसद सदस्यबाट पदमुक्त भएका थिए। माओवादी केन्द्रले उनीहरूलाई सांसदबाट निलम्बन गरेर कारबाही गरेको थियो। प्रधान न्यायाधीश राणाको सो इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्रीपरिषद 7 जना मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर गरेको छ। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाले दायर गरेको रिटमाथि सुनाइ गर्दै प्रधान न्यायाधीश राणाको इजलासले एकपटक 6 महिनाका लागि मन्त्री हुन पाउने र त्यसबीचमा संघीय संसदको सदस्य नभई स्वतः पदमुक्त हुने व्यवस्था गरेको भन्दै उनीहरूको पुनर्नियुक्ति संविधान सम्मत नरहेको ठहर गरेको हो। प्रधानमन्त्री ओलीले विश्वासको मत संसदबाट नपाउँदा उनीहरू मन्त्री थिए। फेरि राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा पुनर्नियुक्ति गरेपछिको अहिलेको सरकारमा उनी पूर्ववत मन्त्रालयकै जिम्मेवारी दिएर मन्त्री बनाइएको थियो। तर सांसदको सदस्य नरहेकाहरू मन्त्री संविधानको धारा 78 अनुसार एकपटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भन्दै सर्वोच्च अदालतले पुनर्नियुक्तिलाई अन्तरिम आदेश मार्फत बदर गरिदिएको हो। सो आदेशअघि गृहमन्त्री थापा बादल, उद्योग मन्त्री भट्ट, ऊर्जा मन्त्री रायमाझी, सहरी विकास मन्त्री खानेपानी मन्त्री थापा, श्रम मन्त्री चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा आजबाट मन्त्री पदबाट मुक्त भएका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा एमालेको स्थायी कमिटी बैठक सम्पन्न भएको छ। भर्खरै सम्पन्न भएको बैठकले सर्वोच्च अदालतले केही बेर अघि गैर सांसद मन्त्रीहरूको पुनर्नियुक्ति गैर संवैधानिक भनेर गरेको पदमुक्त गर्ने फैसलाको स्वागत गरेको छ। बैठकपछि मिडियाकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रवक्ता प्रदीप कुमार गेवालीले यस्तो जानकारी दिएका हुन्। उनले आफूहरूले सधैँ अदालतको फैसलाको स्वागत र सम्मान गर्ने विश्वास समेत दिलाएका छन्। कोभिड विरुद्ध भएका प्रयास, पछिल्लो संक्रमणका विरुद्ध सरकारले गरेका कामको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिएका थिए। आगामी दिनमा कसरी जुझ्ने भन्ने बारे पनि प्रधानमन्त्री ओलीले तयारी सुनाएका थिए। बैठकले सरकारलाई कोभिड विरुद्धको भ्याक्सिन ल्याउन पहल गर्ने, एकीकृत ढङ्गले स्वास्थ्य प्रणालीलाई अघि लैजान जरुरी रहेको निष्कर्ष निकालेको र यसको लागि तीनवटै तहसम्म समन्वयको जरुरी रहेको बारे निष्कर्ष निकालेको बताइएको छ। बैठकले जनताको उपचारमा कुनै कसर बाँकी नराख्ने पनि निष्कर्ष निकालेको गेवालीले बताएका छन्। त्यस्तै आज सम्पन्न बागमती प्रदेशका राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्नेहरूप्रति गम्भीरतापूर्वक लिएको र पार्टीको उम्मेद्वारको विपक्षमा मतदान गर्ने कार्यको भर्सना गरेको पनि उनले जनाएका छन्। सरकारले संसदको नियमित अधिवेशन बोलाउने तयारी गरेको पनि उनले जानकारी दिएका छन्। सरकारले अध्यादेशबाट बजेट नल्याउने उनको भनाइ छ। त्यस्तै आज बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको स्थायी कमिटी बैठकमा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका विषयमा छलफल भएको थियो। उपनिर्वाचनमा एमालेकै प्रतिनिधिले थापालाई मत नदिएको निष्कर्ष निकाल्दै त्यसलाई गम्भीर रूपमा लिने निर्णय गरेको हो। बैठकपछि एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले प्रेस वक्तव्य जारी गरी स्थायी कमिटीले गरेका निर्णयबारे जानकारी दिएका छन्। वक्तव्यमा भनिएको छ, बैठकले आज बागमती प्रदेशमा सम्पन्न राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा देखा परेका पार्टीको निर्देशन विपरीत पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध मतदान गर्ने र पार्टी निर्णयको अवज्ञा गर्ने प्रवृत्तिलाई अत्यन्त गम्भीरताका साथ लिएको भर्सना गरेका छन्।